नमस्ते भाइ बहिनीहरू, छेत्री सर अफिसियल युट्युब च्यानलमा तपाईहरुलाई स्वागत छ। यो चाहिँ 2078 बोर्ड क्वेसन, BBS first इयरको 2078 को बोर्ड क्वेसन पेपर मैले ग्रुप ए सोलुसन गरेर हजुरहरूलाई देखाइदिन्छु। ग्रुप ए चाहिँ एकदम इम्पोर्टेन्ट क्वेसन हुन्छ। छोटो मिठो मार्क्स तान्ने भनेको चाहिँ ग्रुप एबाट हो। ग्रुप ए चाहिँ 10वटा क्वेसन 2 मार्क्सको हुन्छ, जसले गर्दाखेरि 20 मार्क्स हुन्छ है त। सुरुमा के भनेको छ क्वेसन नम्बर 1 मा, what are the characteristic of business economic? Business इकोनोमिक्सको क्यारेक्टरहरू, विशेषताहरू के के हो भनेर भनेको छ। अब characteristic of business economics are nature of micro economic एउटा भयो, अर्को के छ नर्मेटिभ इकोनोमिक, अर्को त्यस्तै गरी use of theory of firm help to decision making. Business इकोनोमिक्सको चाहिँ विशेषताहरू के के हो भन्दाखेरि normative economy, nature of micro economy, theory of firm अनि कुनै पनि बिजनेसमा डिसिजन मेकिङ हो भनेर चाहिँ यसरी हजुरहरूले चारवटा पोइन्ट लेखिदिन सक्नुहुन्छ है त। कम्तीमा पनि चारवटा पोइन्ट लेखिदिनुहोस्, जसले गर्दाखेरि चाहिँ एउटाको 0.5 आउने गर्छ है। अब त्यस्तै गरी अर्को क्वेसन छ, consider question number 2, consider to supply function QS A plus B PX and interpret the component भन्छ है क्वेसनले। अब यो यसको सोलुसन गरौँ है त। क्वेसनले के दिएको छ, QS is equal to A plus B PX है त। अब एन्सर त ए नै भइहाल्यो। अब जस्ट यसलाई के गर्नु पर्यो, इन्टरप्रेट मात्र गर्नु पर्यो। QS भनेको चाहिँ के हो, क्वान्टिटी अफ सप्लाई हो है। अनि त्यस्तै गरी ए भनेको चाहिँ अटोनोमस सप्लाई, बी भनेको चाहिँ slope of the supply curve, त्यस्तै गरी पी भनेको चाहिँ प्राइस अफ the good है। हजुरहरूले यो सम्झिनुहोस् क्वान्टिटी सप्लाई र अब अर्को चाहिँ के हुन्छ भने क्वान्टिटी डिमान्डको चाहिँ ए माइनस बी पिएक्स हुन्छ है त। यो चाहिँ क्वान्टिटी सप्लाई फङ्सन हो अनि यो चाहिँ क्वान्टिटी डिमान्ड फङ्सन हो। यसमा चाहिँ ए माइनस बी हुन्छ, यसमा चाहिँ सप्लाईमा चाहिँ के हुन्छ ए प्लस बी, अरू भनेको त सेम भइहाल्यो। अब क्युडी भनेको यो चाहिँ क्वान्टिटी अफ डिमान्ड भइहाल्यो, ए भनेको अटोनोमस, कहिलेकाहीँ यसलाई इन्टरसेप्ट पनि भन्न सकिन्छ, बी भनेको slope of the demand curve, P भनेको प्राइस अफ the good. हजुरहरूले यति यो भनेको के हो भनेर मात्र लेखिदिनु भयो भने नि हजुरहरूको 2 मार्क्स चाहिँ सजिलै आउने गर्छ है त। अब यस्तै गरी क्वेसन नम्बर 3 थ्रीमा के भन्छ भने write any 4 assumption of cardinal approach भन्छ। कार्डिनल अप्रोचको चारवटा चाहिँ हामी के लेख्नु पर्यो, एजम्सन लेख्नु पर्यो। अनि 4 assumption of cardinal approach are, चारवटा कार्डिनल अप्रोचको एजम्सन के के हो भन्दाखेरि चाहिँ rational consumer, cardinal measurement of utility, diminishing marginal utility, constant measurement of utility. यसरी हजुरले यो कार्डिनल अप्रोचको धेरै एजम्सनहरू छ, मैले चाहिँ यो चारवटा लेखिदिएँ, हजुरहरूलाई जुन जुन सजिलो लाग्छ याद गरिदिनु होला। मिनिमम चारवटा लेखिदिनु होला है। मिनिमम चारवटा लेखिदियो भने चाहिँ हजुरको 2मा 2 आउँछ। अब चेक गर्ने टिचरको हातमा, कसैले अब यसलाई नै 1 मार्क्स मानिदिन सक्छ अनि 1 1 गरेर 2 मार्क्स दिन्छ, प्रायः नत्र 0.5 भन्ने हुन्छ है। अब लङ लङ लेखिदिनु भएको छ भने त दुईवटा लेख्दा पनि हुन्छ। अब हजुरहरूले अब कार्डिनल अप्रोचको एजम्सनहरू चाहिँ सम्झिदिनु पर्यो, rational consumer, cardinal measurement of utility, diminishing marginal utility र के measurement, constant measurement of utility. हजुरहरूले पनि यति गरिदिनु भयो भने चाहिँ 2 मार्क्स हजुरहरूले ग्र्याब गर्नु सक्नुहुन्छ है त, 2 मार्क्स। अब त्यस्तै गरी क्वेसन नम्बर 4 गरौँ। अब क्वेसन नम्बर 4 के भन्छ भने why is LAC U shape, LAC चाहिँ किन you shape हुन्छ भनेर भने अब यो चाहिँ मैले ल्याङ्ग्वेजमा लेखेको छु, LAC is U shape because, किन भन्दाखेरि in long time period at first economic of scale operates which result downward fall हुँदो रहेछ in LAC and after certain point, त्यसपछि कुनै निश्चित पोइन्टबाट this economic of scale operate with result अनुसार चाहिँ के हुँदो रहेछ, राइज हुँदो रहेछ LAC। त्यो भएको कारणले चाहिँ कहिले डाउन कहिले राइटवार्ड सिफ्ट भएको कारणले चाहिँ के हुँदो रहेछ, you shape हुँदो रहेछ है त। यो त अब थ्योरी क्वेसन हजुरहरूले बोक्नुहुन्छ होला। अब त्यस्तै गरी prepare a list of characteristic of oligopoly, ओलिगोपोलीको characteristic विशेषताहरू के के हो भन्दाखेरि चाहिँ यो चाहिँ एकदम सजिलो छ है। Price rapidity, indeterminate price and output, few seller एकदम कम सेलिङहरू, अब एडभर्टिजमेन्ट प्रचार प्रसारहरू चाहिँ के हो? ओलिगोपोलीको क्यारेक्टरिस्टिक विशेषताहरू हो। यस्तो तपाईँहरूले सानो सानो पोइन्ट लेख्दा चाहिँ चारवटा लेखिदिनुहोस्, लामो लामो लेखिदिनुहुन्छ भने दुईवटा लेखिदिनुहोस्। यस्तो लेखिदिनु भयो भने हजुरहरूको 2 मार्क्स आइहाल्छ है त। यो त एकदम छोटो मिठो एकचोटि हेरेको भरमा पनि हजुरहरूले एक्जाममा लेख्न सक्नुहुन्छ है त। अब त्यस्तै गरी के छ? Relationship between TR and price elasticity of demand भनेर होइन। अब यो चाहिँ मैले क्वेसन देखाइरहेको छु, direct answer relation between TR र प्राइस इलास्टिसिटी अफ डिमान्डको रिलेसन देखाइदिएको रहेछु होइन। क्वेसनले पनि त्यही देखा भनेको रहेछ। अब के हुन्छ, के के हुन्छ त रिलेसन भन्दा, if EP is equal to 1 then MR is equal to 0, TR does not change with the change in price। Price change हुँदाखेरि के हुँदो रहेछ? टिआर चेन्ज हुँदैन रहेछ, एउटा कन्डिसन। अर्को कन्डिसन के हुँदो रहेछ? अर्को relationship, if EP is less than 1 भयो भने के हुन्छ? एमआर पनि जिरोभन्दा लेस देन हुन्छ। यसमा चाहिँ के हुँदो रहेछ? पोजिटिभ रिलेसनसिप हुँदो रहेछ प्राइस र टिआरमा। अब त्यस्तै गरी के हुन्छ अर्को? Greater than 1, EP is greater than 1 भयो भने एमआर पनि जिरोभन्दा ग्रेटर हुँदो रहेछ, जसले गर्दाखेरि के हुँदो रहेछ? इन्भर्स रिलेसनसिप हुँदो रहेछ। केमा? प्राइस र टिआरमा। यसरी हजुरहरूले रिलेसन लेखिदिन सक्नुहुन्छ है त। अब त्यस्तै गरी क्वेसन नम्बर 7। अब क्वेसन नम्बर 7मा के भन्यो भने write any four example of explicit cost। Explicit कस्टको चारवटा इक्जाम्पलहरू चाहिँ के के हो भनेर सोध्यो। Any four example of explicit cost are के के हुँदो रहेछ त? र मेटेरियल पर्चेस, कुनै पनि र मेटेरियल पर्चेसहरू गर्दाखेरि गरेको चाहिँ के हुँदो रहेछ? एक्सप्लिसिट कस्टको इक्जाम्पल हुँदो रहेछ। रेन्ट भाडा तिरेको, वेज एन्ड स्यालेरी ज्याला र तलब दिएको, इन्ट्रेस्ट पेड भने ब्याज तिरेको, यो चाहिँ के हो? इक्जाम्पल हो। हजुरहरूले एकदम छोटो मिठो तरिकाले सम्झिन सक्नुहुन्छ है त explicit cost। Define value of marginal productivity of labour भन्छ है क्वेसनले। यो चाहिँ थ्योरी भयो। अब कसरी लेख्नुहुन्छ? अब मैले चाहिँ it is additional in the total revenue due to additional unit of labour is employed भनेर एउटा उयो देखाइदिएको छु। बिएम अनि P1 is equal to P1 into MTL। यसरी हजुरहरूले लेख्न सक्नुहुन्छ। थ्योरी क्वेसन चाहिँ हजुरहरूले आफ्नै ल्याङ्ग्वेजमा पनि लेख्न सक्नुहुन्छ। अब त्यस्तै गरी क्वेसन नम्बर 9मा के भन्यो भने ल अफ इन्क्रिजिङ रिटर्न भन्ने छ। अब यो चाहिँ मैले पोइन्टमा लेख्दैछु, जस्तै indivisibility of factor of production एउटा, हाई डिग्री अफ स्पेसलाइजेसन अनि increase in efficient of fixed and variable factor। अब यसको धेरै छ, तपाईँहरूले अब बुकबाट कुन पब्लिकेसनबाट हुन्छ छानेर दुईवटा तिनवटा लेखिदिनुहोस् होला। अब क्वेसन नम्बर 10मा के भन्यो भने how is degree of economic of scope computed भन्यो। डाइरेक्ट मैले यो चाहिँ फर्मुला लेख्दा थिएँ, S is equal to TC ब्राकेटमा क्युए प्लस टिसी ब्राकेटमा QB minus TC QA into QB upon TC QA into QB into 100। यसरी हजुरहरूले डाइरेक्ट यो लेखिदिँदा हुन्छ। यति गऱ्यो भने चाहिँ हजुरहरूको 20 मार्क्स सजिलै ग्र्याब गर्नु सक्नुहुन्छ। भिडियो कस्तो लाग्यो अन्त्यमा लाइक कमेन्ट सब्सक्राइब गरिदिनु नबिर्सिनु होला। धन्यवाद।